तिमी कति राम्रो भएको आज?
यहाँ कुर्ता सुरुवालमा छोरीलाई ब्लू कलर कति राम्रो देखियो।
कति राम्रो ब्लू कलर सुहाएको छ। तिम्रो फेभरेट कलर हो यो हो? कसले ल्याइदियो लुगा?
बाबा ठुलो
बाबा ठुलो बाबाले किनिदिनु भयो। कहाँबाट किने थाहा छ? पसलबाट किने। यो भित्रबाट आवाज आएन, बाहिर निस्किने आवाज?
गाडी
कहाँको पसलबाट किनेको भन्नु?
इन्डिया।
इन्डियाबाट। अनि यो जीवनमा पहिलोचोटि उपहार हो क्या ठुलो बाबा छोरीले ल्याइदियो हो? हो
थाहा पाएर चाहिँ पहिलोचोटि हो।
हो, थाहा पाएर सानो बेलामा ल्याइदिनु भएको थियो त्यो पिङ्क कलरको वाला तिम्रो त्यो तलमाथिको सेट होइन?
ठुलबाबाले के अरे पेन्टी किने आरम्भ तिमीलाई एउटै, ठुलबाबाले किने पनि एउटै कलर,
आरामलाई पनि त्यस्तै कलर सेम कलर ल्याइदिनु हुन्थ्यो, अनि त्यसरी ल्याइदिनु हुन्थ्यो।
पिङ्कै।
तिमी ठुलो भएपछि चाहिँ ठुलो बाबाले ल्याइदिनु भयो, त्यो पनि तिम्रो फेभरेट कलर।
बुझ्ने भएपछि चाहिँ
कस्तो फिल भइरहेछ?
एकदम।
यो यस्तो कपडा तिमीले यस अगाडि लगाएको छ कि छैन? आफैले कुर्ता सुरुवालको कपडा किनेर अनि नापेर सिलाएर लगाएको होला छ?
मैले
नापेर सिलाएको भनेर
यस्तो सिलाएको होला छैन?
रेडिमेड कुर्ता सुरुवाल चाहिँ लगाएको छ, अनि नापेर सिलाएको चाहिँ फर्स्ट होला छोरीको।
यसको सबैभन्दा मन परेको चाहिँ के छोरालाई? सल मन पऱ्यो?
सल मन पर्यो, डिजाइन पनि राम्रो छ,
सबसे मन पऱ्यो हो? सल मन पऱ्यो?
कलर छ कि
ए कलर मन पऱ्यो। अनि यसको डिजाइन कस्तो छ? नै यस्तो योवाला नेटवाला, यतापट्टिको नेटवाला मन परेको छ कि छैन?
एकदम।
मेरो राम्रो, ठुलो मम्मीको राम्रो कि हजुरको राम्रो हो?
मेरो
कलर पनि यही राम्रो भयो होइन? अब के कहाँ कहाँ जाँदा लगाउनु मन छ हजुरलाई?
मिठो छ।
थाहा छैन
पूजामा जाँदा
हो?
त्यो लगाउने होइन,
पाइन्ट सजिलो लाग्छ कुर्ता सुरुवाल हजुरलाई?
प्यान्ट
पाइन्ट सजिलो लाग्छ?
यो सलले हो कि डिस्टर्ब?
डिस्टर्ब गर्छ।
सल नलाइकन हिँड्दा पनि राम्रो देखिन्छ।
दिदीलाई चाहिँ कस्तो लागिरहेछ नयाँ लुगा लगाएर?
मलाई त एकदम राम्रो लागिरहेछ,
बुढाले किनिदिएको कतिवटा ड्रेस हो यो?
सम्झिनै पर्ने अब बिरलै पाएको चिजहरूको होइन,
यो भनेपछि तपाईँको लागि त एकदम महत्त्वको चिज रहेछ यो।
एकदमै महत्त्व। त्यही भएर तिमीहरूलाई पनि छोडेर गएको पहिले
जाने भनेर फोन गरेको थिएँ होइन, कपडा लिन जाने भनेर। अनि मैले चाहिँ दिदी आउनु भएन भनेर फोन गर्दा दिदी त गुटुङ पसल पुगिसक्नु
दिदी उनीहरूलाई छोडिकन पहिले पुगिसक्यो लिनलाई।
महत्त्व कति छ यो?
त्यही त एकदम राम्रो छ, सफ्ट छ, कलर पनि राम्रो छ, मिठो छ।
कस्तो फिल भयो यो लुगा लगाउँदा? हो? यो कपडाको नाम के हो अरे?
रेबन कपडा
रेबनको हो।
राम्रो छ।
बुढाको उपहार पहिलोचोटि त होइन, जे होस् अलि के लामो समयपछि बुढाले उपहार दिनु।
लामै समयपछि भनौँ
अरू
जहाँ पनि लिएर जानुहुन्छ। अनि अब डुलाउनलाई चाहिँ अनि भर्ना गर्ने चिजलाई जहाँ पनि भर्ना गरिदिने हो होइन जुन।
त्यो पढ्नको लागि भर्ना गर्ने चिज।
अनि लुगाको लागि चाहिँ बिरलै होइन, मुस्किलले पाएको चिज हो यो।
खासै लुगा त्यस्तो त्यो फेरि फेरि लाउनु पर्दैन भन्ने खालको मान्यता हो दाइको।
ठिक हो,
त्यो बिचमा पनि यसरी लिएर आइदिनु भयो है, खुसी लागेको छ।
खुसी लाग्यो। केही दिन अगाडि किने उही छोडेर आयो, सबसे दुःखको कुरा त्यो भयो, एकदम मन परेर किने त्यो पनि छुट्यो,
ए अँ, एउटा अर्को किनिदिनु भएको दाइले किन्नु।
मेरो पनि
अलि फापेन
किनेकै ठाउँमा भनेको किनेकै ठाउँमा छोड्नु भयो।
किनेकै ठाउँमा छोड्यो, गइएन अब त्यो लिनलाई। तर यस लिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एकदमै कम्फर्टेबल छ क्या कपडा चाहिँ राम्रो छ, सहज छ। अब कलर गएन भने चाहिँ सायद जाँदैन पनि यसमा,
कलर चाहिँ जाँदैन, अलिकति कपडा चाहिँ हुन्छ, त्यो घट्न चाहिँ घट्छ कपडा।
घट्ला। अनि तिमीलाई कस्तो फिल भएर यस्तो कलर फर्स्ट होला लगाएको?
मेरो चाहिँ यो कलर लगाउनु फर्स्ट नै हो।
सेकेन्ड फर्स्ट येल्लो अर्को
यस्तो कलर चाहिँ मलाई सुहाउँछ भनेर दाइ र भाइ सँगै जानुभएको थियो। अनि मैले चाहिँ कुन कलर लगाउने भनेर मलाई सोधेको थियो। मैले चाहिँ तपाईँले चुज गरेको कलर म लगाउने भनेको, अनि भाइले मलाई यो कलर सुरुमै चुज गरिदिनु भयो, त्यही भएर मैले चाहिँ यही लगाउने भनेको। तपाईँले यो लगाउने भनेको थिएन, तपाईँले चाहिँ पिङ्क भन्नुभएको थियो।
पिङ्क भनेको थियो दिदीलाई र आमालाई फेरि एउटै भन्ने भएर अनि मैले अनि पछि
अलि पिङ्क रेडवाला मनपर्छ नि त, अर्को अप्सनल नभएको भएर यही किनेको। मलाई राम्रो लागेको छ, एकदम सफ्ट छ।
अप्सनमा पनि लाग्छ।
मैले कुर्ता सुरुवाल खासै लगाउँदिनँ नि त, टी सर्ट प्यान्टहरू लगाउने मान्छे।
मलाई चाहिँ मनपर्छ कुर्ता सुरुवाल।
मन चाहिँ पर्छ, त्यो लगाउन अलि झन्झटी लाग्ने क्या मलाई, सलसल त्यसले गर्दाखेरि मलाई झ्याउ लाग्छ।
नानीले भने सलैले कारणले गर्दा अप्ठ्यारो हुने, नत्र भने त्यति अप्ठ्यारो लाग्दैन।
त्यो भएर ठिक छ, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। दाइले मलाई यस अगाडि पनि इन्डिया गएको बेलामा एउटा पछ्यौरी ल्याइदिनु भएको थियो।
दोस्रो
मैले त्यो पछ्यौरी कति समयसम्म त्यो सलको रूपमा चाहिँ प्रयोग गरेको थिएँ, त्यो धेरै लगाएँ, अझ पनि बाँकी छ जस्तो लाग्छ मलाई। त्यो व्हाइटवाला थियो कि पछ्यौरा नै हो, मैले त्यसलाई सलको रूपमा प्रयोग गरेँ।
त्यो एउटा सेतो व्हाइट सल उसले पछि उसले सलले बनायो, मैले चाहिँ सर्ट बनाएर लगाएँ।
मैले त्यो सलको रूपमा धेरै समयसम्म लगाएँ। अनि यो चाहिँ दोस्रो हो, यो दोस्रो झनै विशेष भयो, असाध्यै राम्रो छ क्या।
अनि मैले चाहिँ धेरै छोटो भएको राम्रो छ कपडा
लगाएको हो कि नलगाएको हो फिलै भएको छैन, आनन्द आइरहेछ शरीरमा।
कपडा लगाएको होइन, कपडा
सिलाइ पनि
लुगा लगाएको
खास हो भने चाहिँ सिलाइ पनि राम्रो छ, कपडा पनि बरु यस्ता लाउनुपर्छ, राम्रो कम्फर्टेबल लाउनुपर्छ।
कलर पनि मन परिरहेछ मलाई।
होइन मैले फोटोमा देख्दाखेरि त यत्रो यत्रो तन्नाको बुटा जस्तो देखाएको थिएँ कि। अनि घर लिएर आएपछि
पैसा धेरै पऱ्यो कि भन्ने चिन्ता पनि थियो नि त हामीलाई।
अनि घरमा आएपछि चाहिँ
कपडा जब हातमा पऱ्यो अनि त्यसपछि समस्या भएन हामीलाई।
भएन।
हाम्रो दाइ चाहिँ भिडियो बनाइरहनु भएको छ, यो आफ्नै प्रशंसा भइरहेको मनपर्छ नि त मान्छेलाई। अनि एक त त्यस्तो नभए पनि बनाइरहने मान्छे हाम्रो दाइ भिडियोहरू चाहिँ। अहिले हामी चाहिँ लुगा सिलाएर अहिले भर्खर ल्याउने हो, लिएर आएर फेरि लगायौँ हामीले, दाइलाई देखाउनुको लागि पनि लगायौँ हामीले।
उहाँ पनि लगायो
के खोजेको?
गाह्रो पऱ्यो
ल धेरै धेरै धन्यवाद दाइ। यस्तो चाहिँ लुगाहरू बेला बेलामा अलि लुगेका थुप्रो भाटामा पुग्नु भएको बेलामा चाहिँ मलाई यस्तो धेरै चाहिँ सम्झेछन् केटीहरूले, मैले एउटा पनि लगिदिनुपर्छ भने सम्झेर ल्याइदिनु होला।
उपहार आइरहोस् भन्दै बिदा हुन चाहन्छ।
धन्यवाद।
मलाई त लुगा चाहिँदैन, चक्लेट भए पुग्छ।
चक्लेट सँगै लुगा पनि ल्याइदियो भने हुन्छ, तर ल्याइदिनु भयो के भन्नुहुन्छ ठुलो बाबालाई?
उसलाई चक्लेट चाहियो।
Thank you.
Thank you पुग्यो
चिठी लेखेँ।
चिठी। यो मलाई यति प्यारो कपडा लिएर आइदिनु भएकोमा ठुलो बाबालाई धेरै धेरै धन्यवाद भनेर एउटा मिठोवाला चिठी लेख।
नटक।
अनि नेपाली एकदम सकिसक्यो।
होइन फेरि आउँछ नेपालीको इक्जामहरू।
त्यही त, अब अर्को एक्जाममा।
अब अर्को कक्षामा आउँछ अनि अब इक्जाम सकिसकेपछि अहिले लेख्न भने
येलो येलो येलो।
येलो येलो बिचमा अर्को येलो छिर्यो,
येलो येलो आयो।
अनि यहाँ अर्को येलो।
अनि फेरि अर्को एल ब्ल्याक र येल्लो।
अर्को येलो पनि ब्ल्याक र येलो। केटाहरू खुसी छन्, केटीहरू विशेष खुसी।
ना टमाटर पनि मजा।
उनले आजभोलि अलिअलि बदमास हुन थाल्नु भयो,
ना टमाटर पनि मजा। टमाटर पनि मजा।
पढ्न पनि अल्छी।
ल।